यो पाँच चिजले हामी नाडा किन नाडा छौँ भन्ने चिज परिचित गराउँछ। यो सबै हुनु पछाडिको सफलता पछाडिको भागीदार यहाँहरू हुनुहुन्छ। यहाँहरूको माया, मोह र दिनरात खटेको समर्पणले आज हामी यो पाँच चिजमा कीर्तिमान हासिल गर्न पुगेका छौँ। यो चिज मेरो लागि एउटा ठुलो गहना हो। यहाँहरूले जुन म प्रति, मेरो टिमप्रति र सम्पूर्ण नाडाप्रति जुन यहाँहरूले देखाउनु भएको सद्भाव सधैँ एउटा तकमाको रूपमा हामी राख्नेछौँ। आज बसेर 17औं संस्करण पछाडि फर्केर हेर्दाखेरि हरेक संस्करण अविस्मरणीय भएको छ। एकभन्दा अर्को अझै माथि गएको छ। अझै हामीले के नयाँ विकास गर्न सक्छौँ, के नयाँ देखाउन सक्छौँ भन्ने सोचमा सधैँ तत्पर रहने नाडा योपालि पनि 17औंलाई पनि सुसम्पन्न गर्नको लागि एकदम खुसी व्यक्त गर्न चाहन्छु। मैले आज मात्र अहिलेसम्मको तथ्याङ्क लिन पाउँदाखेरि गर्वका साथ भन्न चाहन्छु, हामीले 1,60,000 क्रस गरिसकेका छौँ। यो अवश्य पनि यहाँहरूको व्यावसायिक स्थलमा अवलोकन गर्नुभएको छ र यो चिजले यहाँहरूको व्यवसायको खलिफाप भएको छ भन्ने महसुस गर्दछु। यहाँ बसेर सम्पूर्ण हाम्रो आयोजकहरूको मुखमा हेर्दाखेरि एउटा मन्द मुस्कान पनि देखेको छु। त्यो चिज भनेको हामीले सुसम्पन्न गरेको खुसियाली हो। त्योभन्दा पनि हाम्रो प्रदर्शनकर्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूको खुसी मैले देख्नबाट छुटाउन सकेको छैन। स्टलमा घुम्दा होस् यहाँ होस् सबैजना अत्यन्तै खुसी हुनुहुन्छ। यो चिज मेरो लागि एउटा प्याट अन the back हो। मैले राम्रो काम गरेछु भन्ने एउटा आभास भएको छ। अब 17 त सक्यो, अब 18 के गर्ने त्यो पनि सोच्नुपर्ने एकदम जरुरी छ। नाडाले विगतमा गाडी प्रदर्शन गर्थ्यो भने योपालि उड्ने ट्याक्सी र यहाँकै अगाडि भएको रोबोट प्रदर्शन गर्न सकिन्छ। नेक्स्ट इयर अब के गर्न सकिन्छ? मैले मेरा सहकर्मी साथीहरूलाई जहिले पनि भन्ने गरेको छु, स्काई is the limit. हामीले नयाँ के गर्न सकिन्छ भन्ने जहिले सोच सुरु गर्नुपर्छ। 17 सक्यो, भोलिबाट अब 18को प्लानिङ सुरु गरौँ। 18मा के गर्न सकिन्छ, कसरी बढ्न सकिन्छ, त्यही नै हामी उन्मुख भएर जानुपर्छ। मेरो लागि यहाँ एक्जिबिटर्स सबभन्दा ठुलो हुनुहुन्छ। उहाँहरू खुसी राख्न सके नाडा अटोमेटिकली खुसी हुन्छ। यहाँहरूको लागि अझै के गरिदिनु पर्यो, अझै राम्रो गर्नको लागि के गर्न सकिन्छ, त्यो सुझाव एकदम जरुरी छ। मैले त अस्ति नै पनि भनेको थिएँ सम्मानज्यूलाई, सम्मानज्यू अब भविष्य कसले देखाएको छ, छिटै नाडाको अध्यक्ष पनि यस्तै एउटा मेकानिकल रोबोट हुनेछ। अब हाम्रो देशले मेकानिकल रोबोट्सतिर एउटा फड्को हानेको छ। सम्मानज्यूको आफ्नो शब्द चोर्न चाहन्छु। उहाँले अस्ति नै भन्नुभयो कि अब हाम्रो देशमा उड्ने कार आयात गर्ने होइन, उड्ने ट्याक्सी यहीँ उत्पादन गर्न सक्नुपर्छ। नेपालले अब छिटै आउँदो भविष्यमा यी उत्पादनलाई जोड दिनुपर्नेछ र त्यो चिजको लागि मान्य मन्त्रीज्यूको थ्रुबाट सरकारलाई झकझगाउन पनि चाहन्छु। उत्पादनलाई जुन दिन हामी प्राथमिकता दिन्छौँ त्यो दिन नेपाल बन्न सुरु गर्छ। म योपालि 17औं संस्करण गर्दाखेरि मेरो अगाडि तिनवटा चिजबाट म प्रेरित भएको थिएँ। पहिलो चिज, नाडा is unbeatable. नाडालाई कसैले पनि होच्याउन सक्दैन, कसैले पनि तल पार्न सक्दैन। नाडा रेप्लिकेट हुन सक्दैन। नाडा एउटा यस्तो संस्था हो जसले आज आएर म नयाँ नाडा बनाउँछु भने पोसिबल छैन। र तेस्रो, नाडा सधैँ थियो, अहिले पनि छ र सधैँ नाडा एउटा अटोमोबाइल क्षेत्रको एपिटोम हुनेछ। 17औं संस्करण हुँदाखेरि धेरैजनाको एक्सपेक्टेसन बढेको छ। हामीले अटोको मात्र होइन, नेपालको कम्प्लिट एक्सपेक्टेसन बढाइदिएका छौँ। न्यु इयर पोसिबिलिटिजहरूको, आविष्कारहरूको विभिन्न झझल्कोहरू यहाँहरूलाई देखाएका छौँ। यो चिज एकदम जरुरी छ र त्यही कारणले हामीले 5 दिन यो नाडा अटो डायलग पनि सञ्चालन गरेका हौँ। पोलिसी लेभलमा अब माननीय मन्त्रीज्यू जस्तो पोलिसी मेकर्सहरूको एकदम स्ट्रिक्ट टु the point र की इन्टरभेन्सन्सहरू जरुरी छ। जुन दिन हामी उत्पादनमूलक हुन्छौँ, जुन दिन हामी उत्पादनमुखी हुन्छौँ, त्यो दिन नेपाल फेरि साकार हुनेछ र समृद्ध हुनेछ भन्ने आशा लिएको छु। अब मैले धेरै लामो लिएँ भने समयको पाबन्दी छ भन्ने कुरा मलाई थाहा छ, तर म यस संस्करण एउटा सानो मैले लेख लेखेको छु, त्यसबाट म भन्न चाहन्छु। हामी यस संस्करणलाई यहीँ टुङ्ग्याउन चाहन्छु। एउटा विश्वास नयाँ ढोका खोलेका छौँ। यो ढोका आजको नेपाल होइन, भविष्यको नेपालको लागि निर्माण गर्ने ढोका खोलेका छौँ। धन्यवाद।
सभापति यो अटोमोबाइल सङ्घका अध्यक्ष करण चौधरीज्यू, पूर्व मन्त्री कर्ण थापाज्यू, उपाध्यक्षज्यूहरू महासचिव सुरेन्द्र उप्रेतीज्यू, पदाधिकारी र यहाँ प्रदर्शनीमा सहभागी हुनुभएका सम्पूर्ण प्रदर्शक मित्रहरू र यसलाई अनुगमन गरिरहनुभएका, निगरानी गरिरहनुभएका सम्पूर्ण अन्य मित्रहरू, यो क्षेत्र नेपालको सबभन्दा बढी राजस्व तिर्ने क्षेत्र हो, राष्ट्रिय आम्दानीको महत्त्वपूर्ण क्षेत्र हो र यो धेरै उपभोक्ताहरू जोडिएको क्षेत्र पनि हो। त्यसैले यसले बढीभन्दा बढी उपभोक्ताहरूलाई यथोचित सूचनाहरू दिन सक्नुपर्छ। आजको टेक्नोलोजीको जमानामा यो क्षेत्रमा कस्ता कस्ता अटोमोबाइलका सामग्रीहरू उत्पादन भइरहेको छ त्यो कुरा उपभोक्तालाई भरपुर सूचना दिन जरुरी छ। त्यो सूचना दिने सन्दर्भमा यस्ता खालका एक्सपोले, प्रदर्शनीले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यसले खास गरी पारदर्शिताको पक्षमा पनि राम्रो भूमिका खेलेको हुन्छ भन्ने मलाई लाग्छ। उत्पादनहरूले विश्वसनीयता आर्जन गर्ने सन्दर्भमा पनि यस्ता प्रदर्शनीहरूले महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। यो पटकको प्रदर्शनीमा दुईटा कुरा चर्चामा रह्यो, एउटा उड्ने कार र अर्को रोबोट। मलाई लाग्छ हाम्रो अटोमोबाइलको क्षेत्रमा यी दुवै विषयहरू नयाँ आविष्कारको रूपमा, इनोभेसनका रूपमा अगाडि बढ्नेछन् र हामीले यसलाई सहज ढङ्गबाट उपयोग गर्न सक्नेछौँ। त्यो दिन धेरै टाढाको हुने छैन भन्ने सङ्केत यो पटकको प्रदर्शनीले गरेको छ। म त्यस निम्ति यो क्षेत्रमा लाग्नुभएका व्यवसायीहरूलाई र यो क्षेत्रको नेतृत्व गरिरहनुभएका महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। खास गरी हामीहरू यसलाई आयात गर्छौँ।
हाम्रो आफ्नो उत्पादन यो क्षेत्रभित्र खासै छैन, धेरै कम हुन सक्छ, तर हामीले आफ्नो उत्पादन यो क्षेत्रभित्र कसरी बढाउन सक्छौँ? अहिले आत्मनिर्भरताको कुरा गर्न त अलि स्वाभाविक हुँदैन, तर त्यो लक्ष्यसम्म पुग्नका निम्ति हामीले सुरुवात गर्न सक्छौँ। मेरो विचारमा यो क्षेत्रभन्दा बाहिरको मान्छे आएर उत्पादन गर्न सक्छ भन्ने मलाई लाग्दैन। यही क्षेत्रका तपाईँहरूले जीवनभर गर्नुभएको अनुभवका आधारमा यो क्षेत्रमा संसारमा कहाँ कहाँ के के विकास भएको छ त्यसको बुझाइका आधारमा यहाँहरूले आफ्नो उत्पादन नेपालमा सुरुवात गर्न सक्नुहुन्छ। वास्तवमा यो मदिराजन्य पदार्थ पनि होइन, सुर्तीजन्य पदार्थ पनि होइन। यसको उत्पादनले देशलाई केही घाटा पनि लाग्दैन, देशलाई नाफा मात्रै हुन्छ। त्यसैले यो उत्पादनमा सरकारले सबै ढङ्गबाट सहयोग पुर्याउन सक्नुपर्छ। र म सरकारको क्याबिनेटको एउटा सदस्यको हैसियतले मेरो विभागीय जिम्मेवारीभित्र त पर्दैन, तर यो विषयलाई क्याबिनेटमा पैरवी गर्ने विश्वास म यहाँहरूका बिचमा दिलाउन चाहन्छु। खास गरी यस क्षेत्रभित्र पनि थुप्रै चुनौतीहरू छन्। यसलाई व्यवस्थित गर्ने, हाम्रो परिवेश अनुसार उपभोक्तालाई सामग्री उपलब्ध गराउने, यसको सूचना व्यापक रूपमा विस्तार गर्ने र उपभोक्ता बढीभन्दा बढी लाभान्वित हुने, सबै पक्षबाट लाभान्वित हुने गरी हामीले यो क्षेत्रका सामग्रीहरू उपलब्ध गराउन सक्नुपर्छ। र अहिले पछिल्लो समय सबै कुरामा वातावरण जोडिएको छ। हामीले वातावरण मैत्री अटोमोबाइल सामग्रीहरू उपलब्ध गराउन सक्नुपर्छ। त्यसैले प्रदूषण रहित अटोमोबाइल सामग्रीहरू हामीले प्रयोग गर्ने आदत विकास गर्नुपर्छ। त्यस अनुसारको कानुनी प्रबन्धलाई हामीले व्यवस्थित गर्नुपर्छ। त्यो कुरालाई पनि यो संस्थाले त्यस ढङ्गबाट अवश्य पनि ध्यान पुर्याएको छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो देशमा दुर्घटनाबाट दिनमा 7 जनाको मृत्यु भएको तथ्याङ्क छ। सरकारी तथ्याङ्क पूर्ण रूपमा सत्यतामा आधारित हुँदैन, किनकि कतिपय दुर्घटनाबाट मृत्यु भएकाहरूको सूचना तथ्याङ्क राख्ने ठाउँसम्म पुग्दैन, त्यो सूचीकृत हुँदैन। त्यसैले 7 जनाभन्दा कम होइन, 7 जनाभन्दा बढीको मृत्यु भएको हुनसक्छ। यो भनेको धेरै ठुलो सङ्ख्या हो। त्यसैले आज दुर्घटनाबाट जुन क्षति पुगेको छ यसलाई न्यूनीकरण गर्नका निम्ति, दुर्घटना रहित बनाउनका निम्ति हामीले त्यस ढङ्गको नीतिगत व्यवस्था गर्ने, त्यस ढङ्गको सामग्री उपलब्ध गराउने र सामग्री प्रयोग गर्ने सन्दर्भमा सचेतता अपनाउने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसमा पनि यो संस्थाको महत्त्वपूर्ण भूमिका हुन सक्छ भन्ने मलाई लाग्छ। यो नाडा अटो शो-२०२५ भव्य रूपमा सफल भएको छ। झन्डै 1.75 लाखले यसलाई अवलोकन गर्नुभएको छ। 6 दिनको प्रदर्शनीमा यति धेरै सङ्ख्यामा अवलोकनकर्ताहरू आउने कुरा सफलताको द्योतक हो भन्ने मलाई लाग्छ। त्यसैले यसले इनोभेटिभ विषयहरू पनि प्रवेश गराएको छ। आगामी दिनमा यो अझ बढी सफल भएर जानेछ। तपाईँ आफ्नो पेसा व्यवसाय गरिरहनु भएको छ, केही मानिसहरूलाई रोजगारी दिइरहनु भएको छ, तपाईँ नेपालको कानुन बमोजिम आफ्नो काम गरिरहनु भएको छ। तपाईँ वास्तवमा समाजको पनि सम्मानित व्यक्तिहरू हुनुहुन्छ। आत्मनिर्भर बन्ने, आर्थिक हिसाबबाट सक्षम बन्ने, व्यावसायिक स्वतन्त्रताको खोजी गरेर राज्यलाई योगदान पुर्याउने, रोजगारीको क्षेत्र विस्तार गर्ने तपाईँहरूको अभियान आगामी वर्ष अझ सफल भएर अगाडि बढ्न सकोस्, यही शुभकामना व्यक्त गर्दै कानुनी पक्षबाट काम गर्ने सन्दर्भमा यहाँहरूलाई कैयौँ उल्झनहरू भएको हुनसक्छ, कैयौँ अवरोधहरू भएको हुनसक्छ। तपाईँहरूसँग फेरि इन्ट्रेक्सन गरेर सरकारले तपाईँलाई सजिलो हुने गरी कानुनहरू बनाउनुपर्छ। अटोमोबाइल मैत्री कानुन निर्माण गर्न सक्नुपर्छ।
आन्तरिक उत्पादनमा यहाँहरूले योगदान पुर्याउन कोसिस गरिरहनु भएको छ, तर त्यसमा कैयौँ समस्याहरू भएको कारणले, सरकारको यथोचित सहयोग नपुगेको कारणले तपाईँ रोकिरहनु भएको हुनसक्छ। यी सबै कुरामा सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको व्यावसायिक जीवन सफल हुन सकोस्। यहाँहरूले जुन योगदान पुर्याउनु भएको छ राज्य राष्ट्रलाई, त्यसप्रति सम्मान व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, आफ्ना यी भनाइहरू राख्ने, तपाईँहरूका गतिविधिका बारेमा जान्ने जुन अवसर दिनुभयो त्यसका निम्ति आभार प्रकट गर्दै तपाईँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।